नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला बिथोलिएपछि नेपालमा पनि एलपी ग्यासको हाहाकार। उपभोक्ता घण्टौं लाइनमा, आधा सिलिन्डर मात्र वितरण गर्ने निगमको निर्णय।
सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी इनिसा विकको शव 5 दिनसम्म पनि उठेन। न्याय माग्दै निरन्तर प्रदर्शन, अनुसन्धानको जिम्मा सीआईबीलाई।
प्रकाशमान सिंह राउतले इजलास छोडेसँगै नयाँ प्रधान न्यायाधीशबारे चासो। सपना मल्ल सहित 6 जनाको नाम संवैधानिक परिषदमा। नयाँ सरकार बनेपछि मात्र नियुक्ति प्रक्रिया अघि बढ्ने।
होर्मुज जलडमरूमा युद्धको चपेटामा परेको इरानको अवरोध, तेल बोकेका भारतसहित 6वटा जहाजमा आक्रमण, तेल ट्याङ्करहरूलाई सुरक्षा दिने तयारीबाट पछि हट्यो अमेरिकी नौसेना।
र इरानले 2026 को फिफा विश्वकप बहिष्कार गर्ने। इरानी टिमलाई स्वागत गर्न अमेरिका तयार रहेको ट्रम्पले बताए पनि इरान सशंकित। विश्वकप आगामी जुन 11 देखि सुरु हुने। अब समाचार विस्तारमा। मध्यपूर्वमा अमेरिका, इजरायल र इरानबीच चुलिएको भू राजनीतिक तनावको बाछिटा नेपाली चुलोसम्म आइपुगेको छ। अन्तर्राष्ट्रिय बजारमा आपूर्ति श्रृङ्खला बिथोलिएपछि यतिबेला काठमाडौँ सहित देशभर खाना पकाउने एलपी ग्यासको चरम हाहाकार मचिएको छ। ग्यासका लागि उपभोक्ताहरू लामो लाइनमा बस्नु परेको छ भने कतिपय डिपो बन्द हुँदा सर्वसाधारण रित्तो सिलिन्डर बोकेर भौतारिनु पर्ने अवस्था सृजना भएको छ। एक रिपोर्ट।
काठमाडौँमा अहिले खाना पकाउने ग्यास पाउनु युद्ध जिते सरह भएको छ। मध्यपूर्वमा जारी द्वन्द्वका कारण भारतबाट हुने एलपीजी ग्यासको आपूर्तिमा समस्या हुँदा त्यसको प्रत्यक्ष मार नेपालमा परेको छ। ग्यास नपाउँदा घरायसी भान्सा मात्र होइन, होटल तथा रेस्टुरेन्ट व्यवसाय नै धराशयी बन्ने अवस्थामा पुगेका छन्। उपभोक्ताले बिहानैदेखि डिलरका पसल अगाडि लाइन बस्नुपर्ने अवस्था छ। काठमाडौँको बालाजु स्थित औद्योगिक क्षेत्रमा ग्यास लिन पुगेका उपभोक्ता घण्टौंसम्म लाइनमा उभिन बाध्य छन्। बजारमा माग अनुसार आपूर्ति नहुँदा ग्यास वितरण प्रणाली अस्तव्यस्त बनेको छ। अवस्था कतिसम्म नाजुक छ भने वर्षौंदेखि उपभोक्तालाई ग्यास बाँड्दै आएका डिलर सञ्चालकहरू नै आफ्नै भान्साका लागि ग्यास खोज्दै लाइनमा बस्नुपर्ने विडम्बनापूर्ण अवस्था सिर्जना भएको छ।
त्यो अब भन्नै पर्यो, अब खास यो सर्टेज भएर नै यस्तो भएको हो होइन। अब बजारमा आफ्नो मेरो डिपो छ, डिपोमै अब चाहिँ ग्यास हामीले पाइरहेको छैन। अब ग्यास आफ्नै लागि पनि नभएर अहिले चाहिँ ग्यास हामी लिन आइरहेको छु कि आफ्नै घराइसीलाई। अब उहाँहरूसँग पनि अब यो कम्पनीमा पनि यथेष्ट मात्रामा चाहिँ यो ग्यास नभएरै यस्तो हुनसक्छ, भएको हुनसक्छ होइन। अब भएको बेलामा त उहाँहरूले चाहिँ अब पुरै राख्नुभएकै हो। अब बाहिरी अब केही विशेष कारणले गर्दाखेरि, अब बाहिरी द्वन्द्वको कारणले गर्दाखेरि नआएको हुनसक्छ कि जस्तो लाग्छ मलाई।
र म चाहिँ खास अहिले लोलाङ बस्छु। अनि त्यहाँ चाहिँ 2-4 दिनदेखि चाहिँ अब ग्यास भन्दाखेरि नपाएर चाहिँ अनि यहाँ नेपाल ग्यास चल्यो भने जुन डिपोले नै मैले चाहिँ खास सागर युज गरिरहेको थिएँ। अनि यो आउने सम्भावना देखेको छैन, नेपाल ग्यास दिइरहेको छ, यो मेरो सिलिन्डर लिएर गएर तपाईँ भर्नुहोस् भनेर समाधान डिपोबाट गएर चाहिँ अनि यो लिएर अहिले त आइरहेको छु। यो त अब अहिले विशेष गरी भन्दा नि अहिले अब सरकारलाई नै बहाना छ, अब विश्वमै चर्केको युद्धका कारणले गर्दा विश्वव्यापी रूपमा उसमा उतैबाट नै कम आएको भनेको यस्तो विज्ञहरूको आइरहेको भन्ने धारणाले गर्दा पनि त्यत्तिकै भएको अनि त्यसमा पनि नभएर अलिकति यो आउने बित्तिकै नेपालमा त यो के भने पहिलेदेखि चलिआएकै चलन भन्ने जस्तो अलिकति होहल्लामा अलिकति कतिपय त होहल्लाको उसले नै नि अभाव बढी हुँदै आएको हो। र त्यहाँ अहिले विज्ञहरूको उसको त्यो अनुसार उतैबाट कम आएको हुना त्यसले गर्दा अलिकति बढी चाहिँ सङ्कट चाहिँ हाहाकार चाहिँ पर्छ नै जस्तो लाग्छ मेरो।
ग्यास अभाव भएर काहीँ नपाएर आयो यहाँ। यहाँ छैन ग्यास, छैन ग्यास उताबाट आएको छैन, यहाँ छैन भन्दै। यहाँ ग्यास भएपछि सबै अभिभावक जनताहरूलाई त्यो ग्यास वितरण गरिदिनु न।
नियमित रूपमा ग्यास खरिद गरिरहेका उपभोक्ताले समेत रित्तो सिलिन्डर फर्काउनु परिरहेको छ। डिलरहरूले कम्पनीबाट ग्यास नआएको भनेर फर्काइरहँदा उपभोक्ता भने यसैको बहानामा बजारमा कृत्रिम अभाव सिर्जना गरिएको र कालो बजारी मौलाएको आशंका गर्छन्। पेट्रोलियम पदार्थको आपूर्ति र व्यवस्थापनको जिम्मा पाएको नेपाल आयल निगमले समस्या समाधानको प्रयास गरिरहेको दावी गरे पनि त्यसको नतिजा शून्य छ। निगमले समस्या समाधानको प्रयास भइरहेको दावी गरे पनि अधिकांश उपभोक्ताले ग्यासको अभाव भोग्नु परिरहेको गुनासो गरेका छन्।
जहिले ल्याइरहेको ठाउँमा दुई तिनवटा पसलमा सोधेको, अब छैन भन्छ, दिँदैन। अनि फेरि अहिले बालाजुमा उहाँहरूले भन्नुभयो क्या, पसल त्यो डिपोहरूले चाहिँ पसलेहरूले, अनि बालाजु औद्योगिक क्षेत्रभित्र जानुहोस्, तपाईँहरू लाइन राख्नुहोस्, अनि एकैछिनमा पालो आउँछ भनेर पठायो क्या हामीलाई त। लगभग एक हप्ता चुनाव अगाडि नै नाम लेखेर राख्नु भनेको थियो, नाम लेखेर राखेको खोइ अहिलेसम्म। अनि गाउँमा गएर चुनावमा भोट हालेर आयो, यता आउँदा अब ग्यास आयो, पालो आयो भनेको छैन भन्छ। अब कहिले आउँछ भने एक हप्ता भन्छ, अब कति दिन पर्खिने? अब खोइ के हो यो? बजारतिर फेरि अनि न्युजले भन्छ सर्टेज छैन भन्छ, यहाँ हेर्दा लाइनै छ, खै के हो यो? अब यथार्थ अब सर्टेजै हो भने त सर्टेजै हो भनिदिनु पऱ्यो होइन। पसलेले नि अब खोइ एक दुईवटा लाँदै ब्ल्याकमा बेच्दै गरे हो कि अब कुरा मैले त तिरेको त छैन, सुन्न आएको चाहिँ त्यस्तो सुन्छ होइन। अब मेन अब नेपाल सरकारले अब नेपाल ग्यासले अथवा कुन कुन डिपो छ नि, ठुल्ठुलो डिपोहरूले चाहिँ छ भने चाहिँ सहज तरिकाले दिनु पऱ्यो, यसरी लाइन बस्नु नपरोस् होइन, दुःख नपाओस्।
त्यहाँ 3-4 दिन लाइन बसेर ग्यास नपाएपछि फेरि अनि यहाँ आएको हो कि। लाइन बसेर पनि ग्यास नपाएर फिर्ता गएर अनि फेरि यहाँ आएको। त्यो त अनुगमन गरिदिएदेखि राम्रो भने त्यो किराना पसलवालाहरूले चाहिँ लगेर स्टोर गरेर राखेको जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ हामीसँग लाइन बस्नेहरू कहाँ कहाँदेखि आएर उनीहरूले स्टोर गरेर राखेको छ। यो चाहिँ अनुगमन गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
संकटको फाइदा उठाउँदै केही बिचौलियाहरूले कृत्रिम अभाव खडा गरेर तोकिएको मूल्यभन्दा महँगो ग्यास बेचिरहेको उपभोक्ताहरूको गुनासो छ। ग्यास नपाएर आजित भएका सर्वसाधारणले सामाजिक सञ्जाल मार्फत कालोबजारी नियन्त्रण गर्न र बजार अनुगमनमा कडाई गर्न सरकारलाई गुहारिरहेका छन्।
आज बिहान म सबै ठाउँ चन्द्रगढी भद्रपुर बुझ्दै गएँ, हिजो पनि बेलुकी सोधेँ, कति पसलेहरूले चाहिँ पहिले नै पैसा दिनुहोस् अनि हामी आएपछि खबर गर्छौँ भन्नुभयो होइन। र चाहिँ अनि कति पसलेहरूले चाहिँ कति ग्यासहरू राखेको छ होइन, तर उनीहरूले वास्तवमा अहिले बेच्न नचाहेकै जस्तो पनि मैले आफैले चाहिँ अनुभव गरेँ। र बुझ्दै जाँदाखेरि चाहिँ यो ग्यास चाहिँ यहीँ हाम्रो झापामै वितरण हुन्छ, ती पसलहरूले पनि त्यहीँदेखि नै ल्याउने हो डिलर, ती त्रिशक्तिको हकमा चाहिँ। र 1910 लियो, मैले यसरी लिएर आउँदा चाहिँ एउटा कस्तो खुसी जस्तो पनि अनुभव गरेँ कि एउटा ग्यास लिएर आउनु पाउँदा पनि। अनि उहाँहरूले अब कालोबजारी गरेको हो कि अलिकति मूल्य कृत्रिम अभाव देखाएर मूल्य बढाउन खोजेको हो होइन। त्यसमा चाहिँ हामीले सधैँ खबरदारी गर्नुपर्छ, सचेत हुनुपर्छ।
सम्बन्धित सरकारी निकायहरू भने अझै पनि ग्यासको आपूर्ति सहज छ, कुनै अभाव छैन भन्ने तयारी र गैर जिम्मेवार जवाफ दिएर पन्छिन खोजिरहेका छन्। तर खाली सिलिन्डर बोकेर सडकमा भौतारिरहेका नागरिकको यथार्थले सरकारको दाबीलाई गिज्याइरहेको छ। ग्यास अभावले अहिले सर्वसाधारणको दैनिकी नै प्रभावित बनेको छ। समयमै ग्यास आपूर्ति सहज नहुँदा उपभोक्ता थप समस्यामा पर्ने देखिएको छ। बजारमा कृत्रिम अभाव र कालोबजारी हुन नदिन प्रभावकारी अनुगमन र व्यवस्थापन गर्न सरकारमाथि दबाव बढिरहेको छ। उपभोक्ताले भने सम्बन्धित निकायले ठोस कदम चाल्नुपर्ने माग गरिरहेका छन्। यता इरान, युएई र ओमानसँग सीमा जोडिएको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुजमा देखिएको तनावले त्यहाँबाट हुने पेट्रोलियम पदार्थको ढुवानी अनिश्चित बनेको छ। नेपालमा आयात हुने एलपीजी ग्यासको अभाव भारतमै समेत देखिन थालेको छ, जसका कारण अन्तर्राष्ट्रिय बजारमै आपूर्ति अस्थिर बन्दा 100% आयातमा निर्भर नेपालमा आगामी दिनमा ग्यास आपूर्ति झनै चुनौतीपूर्ण बन्ने निश्चित छ। अन्तर्राष्ट्रिय भूराजनैतिक तनावको बहाना बनाएर आन्तरिक बजारमा हुने कृत्रिम अभाव र कालो बजारीलाई सरकारले मूक दर्शक बनेर हेर्न मिल्दैन। संकटको यो घडीमा आयल निगम र सरकारले कूटनीतिक तथा व्यावसायिक पहल कदमीलाई तीव्र पार्दै वैकल्पिक आपूर्तिको सुनिश्चितता गर्न ढिलाइ गर्नु हुँदैन। साथै संकटलाई भजाएर अनुचित लाभ लिन खोज्ने जो कोहीलाई कडा कानुनी दायरामा ल्याई उपभोक्ताको चुलो बल्ने अधिकारको प्रत्याभूति गर्नु राज्यको पहिलो दायित्व हो। यस्तो अवस्थामा सरकारले आपूर्ति व्यवस्थापन र बजार अनुगमन प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ।
नेपाल आयल निगमले भोलि शुक्रबारदेखि बजारमा आधा सिलिन्डर मात्रै ग्यास पठाउने निर्णय गरेको छ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टका अनुसार अब उपभोक्ताले 7.1 केजी तौल भएको आधा सिलिन्डर ग्यास किन्न पाउनेछन्। आधा सिलिन्डर ग्यासको मूल्य पनि साविकको भन्दा आधा नै तोकिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भइरहेको युद्धका कारण बजारमा ग्यास माग बढेको र आपूर्तिमा केही समस्या देखिएकाले त्यसलाई सामान्य बनाउन निगमले यस्तो कदम चालेको उहाँले बताउनुभयो। भट्टले आधा सिलिन्डर ग्यास बाँड्दा धेरैभन्दा धेरै उपभोक्ताको पहुँचमा ग्यास पुग्ने दावी गर्नुभयो। उहाँले पहिले 1000 जनाले ग्यास पाउने ठाउँमा अब 2000 जनाले ग्यास पाउने बताउनुभयो। यसका साथै आधा सिलिन्डर मात्रै वितरण गर्दा अनावश्यक रूपमा ग्यास थुपारेर राख्ने प्रवृत्ति पनि घट्ने निगमको दावी छ।
बलात्कारपछि हत्या भएकी 16 वर्षीय इनिसा विक घटनाको थप अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। सुर्खेत प्रहरीले आज उक्त घटनाको थप अनुसन्धानका लागि सीआईबीसँग सहयोग मागेको थियो। प्रहरी निरीक्षकको कमान्डमा ब्युरोको विज्ञ टोली शुक्रबारसम्म वीरेन्द्रनगर पुग्ने जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोनजङ बुढथापाले जानकारी दिनुभयो। सुर्खेत प्रहरीले पहिलो चरणको सम्पूर्ण अनुसन्धान जिल्लाबाटै सकेको डीएसपी बुढथापाले बताउनुभयो। अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आइसकेको छ। रिपोर्ट अनुसार इनिसामाथि अभियुक्त 16 वर्षीय नाबालक किशोरले जबरजस्ती करणी गरेर यौन सम्बन्ध स्थापित गरेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। ती युवाले इनिसा आफ्नो प्रेमिका भएको बयान दिएका छन् भने सहमतिमा यौन सम्बन्ध राखिएको भनेका छन्। उनी शनिबार नै घटनास्थलबाट पक्राउ परेका थिए।
महिना 23 गते करिब 9:45 बजेतिर होला प्रहरीलाई यो चाहिँ बिनपचार जनजागरण सामुदायिक वनमा एउटा बालिकाको अचेत अवस्थामा फेला परेको छ भन्ने स्थानीयबाट खबर भइसकेपछि तत्काल प्रहरी टोली अधिक सोको सहितको प्रहरी टोली र स्थानीय त्यहाँको प्रहरी टोली पुगेको छ। पुगिसकेपछि हामीले घटनाको बारेमा प्राथमिक अनुसन्धान गर्दा त्यहाँ एउटा बालिका अचेत अवस्था लगभग मृत अवस्था जस्तो फेला परेको थियो र त्यो क्राइम सिन घटनास्थल सम्पूर्ण कामहरू गऱ्यौँ।
मृतक बालिका वीरेन्द्रनगरको उषा बाल बाटिकामा कक्षा 11मा अध्ययनरत थिइन्। प्रहरीलाई आफन्तहरूले भनेअनुसार इनिसा 23 गते बिहान ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी थिइन्। मर्निङ वाक जाने बहानामा ती 16 वर्षीय युवकले शारीरिक सम्बन्ध राखेको र सोही क्रममा अत्यधिक रक्तस्राव भएकाले ज्यान गएको प्रहरीको भनाइ छ। यस्तै इनिसा मृत्यु प्रकरणमा निष्पक्ष छानबिन र न्यायको माग गर्दै काठमाडौँमा निरन्तर प्रदर्शन जारी छ। आज जात व्यवस्था उन्मूलन मोर्चा नेपाल र वैज्ञानिक समाजवादी संगठन नेपाल गुर्वाकोटका युवाहरू लगायतले माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। भारी जनमत सहित 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नयाँ सरकार गठनको तयारीमा छ। इतिहासमै शक्तिशाली सरकार बनाउने अवसर पाएको रास्वपाले के कस्तो तयारी गरिरहेको छ त? एक रिपोर्ट।
2/3 बहुमत नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चुनावमा पुराना दलहरूलाई बढार्दै नयाँ इतिहास रचेको छ। यो सँगै शक्तिशाली सरकार गठनको अवसर पाएको रास्वपाले चुनाव अघि नै बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। तर रास्वपाको यो योजना अनुसार बालेनलाई संसदीय दलको नेता बन्न पार्टीकै विधान तगारो बन्ने देखिएको छ। रास्वपाको विधान अनुसार संसदीय दलको नेता बन्न निर्वाचित सांसद र साधारण सदस्यको 51% मत चाहिन्छ। अब बालेनलाई दलको नेता बनाउन कि त विधान अनुसार चुनावमै जानुपर्नेछ कि त सचिवालय बैठक बसालेर विधान नै परिमार्जन गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ कत्रो मन्त्रीमण्डल बनाउने, सांसदलाई मन्त्री बनाउने कि विज्ञलाई भन्ने बहस पार्टीभित्र तातेको छ। प्रत्यक्षतर्फ जितेर आएका कतिपय सांसदहरू नै विषय विज्ञलाई मन्त्री बनाउनु पर्ने तर्क गरिरहेका छन्। सांसद खत्रीले भने जस्तै विज्ञलाई मन्त्री बनाउन त मिल्छ, तर गैर सांसदलाई 6 महिनाभन्दा बढी मन्त्री बनाउन नपाइने संवैधानिक व्यवस्था छ। त्यसकारण यदि विज्ञलाई नै पुरै कार्यकाल मन्त्री बनाउने हो भने 6 महिनाभित्रै संविधान संशोधन गर्नुपर्ने भारी रास्वपाले बोक्नुपर्छ। यता चुनाव हारेका दलहरू समीक्षामा जुटिसक्दा रास्वपाले भने अझै समीक्षा बैठक बसाल्न सकेको छैन। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको भेटघाटदेखि आन्तरिक छलफलमा व्यस्त रास्वपाले आगामी चैतको पहिलो हप्ताभित्र नयाँ सरकार दिन आन्तरिक तयारी पूरा गरिसक्नुपर्नेछ। तर पार्टीभित्रै सांसदहरूबीच कुन मन्त्रालय लिने भन्ने दाबी र मन्त्री बन्न हानाथाप सुरु भइसकेको छ। उता पार्टी मुख्यालयबाट अनुमति नलिई नबोल्न सांसदहरूलाई प्रतिबन्ध नै लगाइएको छ। यसले पनि रास्वपा संयमित ढङ्गले अगाडि बढ्न खोजिरहेको देखिन्छ। यस्तै प्रत्यक्षतर्फ रास्वपाका 13 जना महिला निर्वाचित भएका छन्। त्यसैले 33% महिला पुर्याउन समानुपातिक सूचीबाट 48 जना महिला सांसद बनाउनु पर्ने अर्को पनि बाध्यता छ। यसमा बन्द सूचीमा रहेका व्यक्तिलाई तलमाथि बनाउँदा विवाद हुने प्रबल सम्भावना छ। यता चुनावी परिणामपछि शीर्ष नेताहरू बालेन्द्र शाह र रवि लामिछानेकै प्रत्यक्ष भेट भएर छलफल हुन सकेको छैन। यसो हुन नसक्नुमा रविको मुद्दा र स्वास्थ्य अवस्थालाई कारण देखाइएको छ।
रासोपाले आफ्नो तर्फबाट समानुपातिक सांसदको नाम पठाएपछि आयोगले 3 दिनको समय राखेर रुजु गरेपछि सांसदलाई प्रमाणपत्र दिएपछि मात्रै सरकार निर्माणको प्रक्रिया अघि बढ्ने देखिन्छ। यो बीचमा रासोपाले आफ्नो पार्टीभित्रको आन्तरिक प्रक्रिया सबै टुङ्ग्याए मात्रै चैतको पहिलो हप्ता नयाँ सरकार बन्ने देखिन्छ। रासोपाले प्राप्त गरेको यो ऐतिहासिक जनमत केवल सत्ता आरोहणको खुड्किलो मात्र होइन, नागरिकले पुराना दलहरूप्रति पोखेको चरम निराशा र नयाँ माथि गरेको अगाध विश्वासको प्रतिफल हो। दुई तिहाई नजिकको शक्ति प्राप्त गर्दै गर्दा रासोपाका लागि अब कुनै पनि बहानाबाजी गर्ने छुट छैन। आन्तरिक किचलो, पदीय भागबण्डा र विधानको उल्झनमा रुमलिएर समय खेर फाल्नु भनेको जनताको अभिमतमाथि निर्मम घात गर्नु हो। रवि र बालेनको काँधमा देशको नेतृत्व सुम्पिएका जनता अब भाषण र आश्वासन होइन, एक्सन र नतिजा चाहन्छन्। इतिहासले दिएको यो स्वर्ण अवसरलाई रासोपाले कसरी सदुपयोग गर्छ र आफूलाई साँच्चैको नयाँ र वैकल्पिक शक्ति कसरी प्रमाणित गर्छ, सिङ्गो देशको नजर त्यही अडिएको छ। रासोपाको असली अग्नि परीक्षा समेत अब सुरु भएको छ।
अब बाँकी समाचार। सर्वोच्च अदालतले धनुषा 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका किशोरी शाहको नाम कालो सूचीमा नराख्न अन्तरिम आदेश जारी गरेको छ। गलत ढंगले आफ्नो नाम कालो सूचीमा राखिएको दावीसहित शाह सर्वोच्च अदालत पुग्नु भएको थियो। न्यायाधीश सारङ्गा सुवेदीको इजलासले नेपाल राष्ट्र बैंक र कर्जा सूचना केन्द्रको नाममा अन्तरिम आदेश जारी गरेको हो। यो आदेशसँगै शाहको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय समेत निस्तेज हुने अवस्थामा पुगेको छ। त्यसो हुँदा शाहको उम्मेदवारी यथावत हुँदै उहाँले पाएको मत स्वाभाविक हुने अवस्था आउनेछ। निर्वाचन आयोगले शाहको उम्मेदवारी खारेज गरे पनि फागुन 21 को निर्वाचनमा उहाँको चुनाव चिन्ह घण्टीमा धेरै भोट आएको थियो, तर उम्मेदवारी नै खारेज भएको अवस्थामा उहाँभन्दा धेरै कम मत पाउनुभएका नेकपाका उम्मेद्वार मातृका यादवलाई आयोगले निर्वाचित भएको प्रमाणपत्र प्रदान गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झण्डै 2/3 बहुमत प्राप्त गरिसकेपछि पुराना दलहरूको बल्ल चेत खुलेको छ। हिजो रास्वपाको अस्तित्व नै स्वीकार्न नसक्ने दलहरूले अहिले भने उसैसँग हार स्वीकारेका छन्। एक रिपोर्ट।
बिहिबार बिहान करिब 10:30 बजेको हाराहारीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेजबाट अधिकांशले अपेक्षा गरेभन्दा फरक खालको पोस्ट आयो, जहाँ उनले कहिल्यै स्वीकार्न नजानेको हार स्वीकारेका थिए। ओलीले दिदीबहिनी तथा दाजुभाइलाई सम्बोधन गर्दै सम्पन्न निर्वाचनमा आफू र आफ्नो पार्टीले अपेक्षित परिणाम ल्याउन नसकेकोमा हार स्वीकार गरे। त्यसो त ओलीले यसभन्दा अघि पनि बालेन्द्र शाह बालेनले उनलाई भारी मतान्तरले पराजित गरिसकेपछि बधाई दिएका थिए, तर उक्त बधाईलाई व्यक्तिगत हार स्वीकारेको रूपमा हेरिए पनि बिहिबारको स्टाटस भने समग्र पार्टीकै हारको रूपमा रहेको थियो। लोकतन्त्रमा अन्तिम फैसला नै जनमतको हुने ओलीको विश्वासका बीच यसपटक स्वीकारेको हार अपेक्षाभन्दा बाहिरको थियो।
उनीहरूको ध्यानलाई कसरी आफूतिर केन्द्रित गरिराख्नुपर्छ भन्ने जनताको महत्त्व हामीले बुझ्न सकेनौँ, बुझेन।
बुझेनौँ। एक,
एक उनीहरूको के पर्सेप्सन बनाएको छ त राष्ट्र, राजनीति, दल आदिहरूलाई उनीहरूको एटिट्युड के छ, ती चिजलाई हामीले विश्लेषण गर्न सकेनौँ।
दुई।
र नर्म्स अफ the people, उसको आनी बानी, चाल चलन, संस्कृति, दललाई हेर्ने दृष्टिकोण हो, मान्छेको व्यक्तिको हुन्छ नि त, त्यो मान्यतालाई अथवा सांस्कृतिक राष्ट्रवादको पक्षलाई कुरा गर्दाखेरि हामीले त्यसलाई ध्यान दिन सकेनौँ। चौथो एक्सपेक्टेसन अफ पिपुल, युवा, गरिब, किसान, मजदुर सबै तह वर्गका जनताको एक्सपेक्टेसन के थियो त्यसलाई हामीले ठिक ढङ्गले परिभाषित गर्न सकेनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुइम र आवेगमा उदाएको शक्ति भनेर अवमूल्यन गर्दाको परिणाम अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना दलहरूले भोगिरहेका छन्। काङ्ग्रेस एमाले जस्ता इतिहास बोकेका शक्तिहरूको सदनमा निकै कमजोर उपस्थिति हुँदा रासोपाको संख्या भने उनीहरूको भन्दा 4-5 गुणा धेरै भएको छ। हिजो सत्तामा हुँदा कुशासन विरुद्धको आवाज उठाएर सदन अवरोध गरेको रासोपालाई सभामुख देवराज घिमिरेले पेलेरै अघि बढेका थिए। तर रासोपाको अस्तित्वलाई स्वीकार गर्नै नसकेका दलहरूलाई अहिले सदनमा झन्डै 2/3 सांसद रासोपाकै हुने भइसकेपछि बल्ल चेत खुलेको छ।
पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, काङ्ग्रेसको, एमालेको, माओवादी अहिले हुँदै नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डजीहरू होइन। त्यसै मधेस केन्द्रित दलहरू सबैको, पुराना दलहरूको सबैको लागि एउटा अप्रत्याशित नै जस्तो देखिन्छ। तथापि अहिले निर्वाचित भएर आउने जो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, बन्नुभएको छ, उहाँहरूले देशको हितमा, जनताको हितमा कति राम्रो कामहरू गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ नि त। अब।
एकाध बाहेक रास्वपाका उम्मेद्वारहरूले जितेका क्षेत्रमा जुन प्रकारको मतान्तरबाट विजयी हासिल गरेका छन् त्यसले पुराना दल मिलेकै भए पनि रास्वपाको जितमा तात्विक फरक नपर्ने देखाउँछ। 3-4 दशकदेखि सत्ताको कुर्सीलाई म्युजिकल चेयर बनाइरहेको र जनताका कुरासँगै असहमति राख्ने अन्य पंक्तिमाथि पनि व्यक्ति केन्द्रित राजनीति हाबी हुँदा पुराना पार्टीहरू अहिले मतदाताबाट वर्जित हुनुपर्ने अभिगतमा पुगेका छन्। जित्नुपर्ने जनताको आशा, भरोसा र अपेक्षा भए पनि पार्टीकै कमिटी र सत्ताको राजनीतिमा मात्रै जित्दाको परिणाम नै रास्वपामा आएको छलाङ हो भन्ने पार्टीका नवनिर्वाचित सांसदको बुझाइ छ।
यसको सिधा कुरा के हो भने पहिलो कुरा भनेको फ्रस्ट्रेसन हो। आम मान्छेमा 35-36 वर्षदेखि यो देशका शासकहरूले गर्न सकेनन्। यिनीहरूले सत्तालाई म्युजिकल चेयरको रूपमा उपयोग गरे, खेल खेलिरहे। सत्तामा बस्ने त सत्तामा बस्ने भयो, प्रतिपक्षमा बस्नेले पनि फलमासु र ह्याकुलो छानी छानी खाने प्रवृत्ति देखियो मागेर। त्यसकारणले को सत्तामा छ को विपक्षमा छ कहिले पनि देखिएन। त्यो अनुभव जनताले गर्न सकेनन् र त्यो फ्रस्ट्रेसनको लेभल जनतामा बढ्दै गएको थियो। मुख्य कारण यही हो।
काङ्ग्रेस एमाले विगतमा गरेका गतिविधिले बढाएको निराशालाई जनताले मतपेटिकामा रास्वपाको पक्षमा पोखिदिएका छन्। अहिलेकै निर्वाचन प्रणाली अनुसार कुनै पनि दलले 2/3 त परको कुरा बहुमत समेत आउँदैन भन्ने भाषालाई गलत साबित गरिदिने गरी जनताले यसपटक मत खसालेका छन्। समग्रमा भन्नुपर्दा पुराना दलहरूको यो हार केवल प्राविधिक पराजय मात्र होइन, उनीहरूको वर्षौंदेखिको अहंकार, कुशासन र सत्ता लिप्सामाथि जनताले हानेको जोरदार झापड हो। हिजो नयाँ शक्तिको अस्तित्वलाई गिज्याउनेहरू आज तिनैको रापतापले खरानी बन्ने अवस्थामा पुगेका छन्। यो जनमतले एउटा अकाट्य सत्य स्थापित गरिदिएको छ। अब जनतालाई रैती सम्झिने र सत्तालाई पुर्ख्यौली वीरता ठान्ने दुस्साहस कुनै पनि दलले नगरे हुन्छ, किनकि जनमतको अदालतले निर्मम दण्ड दिन जानिसकेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान र कानूनले महिला अधिकारको क्षेत्रमा व्यावहारिक कार्यान्वयनमा अझै ठूलो चुनौती रहेको बताउनु भएको छ। मोतीदेवी स्मृति केन्द्रद्वारा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नीतिगत उपलब्धिहरू प्राप्त भए पनि समाजको तल्लो तहसम्म त्यसको अनुभूति हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। नेपालको संविधानले महिला समानताको हक, समानुपातिक सहभागिताको हक, प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार र महिला विरुद्धको हिंसामा प्रतिबन्ध लगायतका विषयलाई मौलिक हककै रूपमा स्थापित गरेको बताउनुभयो। आजको आधुनिक युगमा पनि नेपाली समाजमा बालविवाह, बहुविवाह, दाइजो तथा तिलक प्रथा, छाउपडी र बोक्सीको आरोप जस्ता अमानवीय कुप्रथाहरू कायमै रहनु दुखद भएको उहाँको भनाइ छ।
बलात्कार र हत्या जस्ता जघन्य अपराधमा संलग्न व्यक्तिहरू विरुद्ध हदैसम्मको कानुनी कारबाही गर्न राज्यले तदारुकता देखाउनु आवश्यक छ। यसका लागि नागरिक समाज र महिला सङ्गठनहरूले निरन्तर आवाज उठाइरहनु अपरिहार्य छ। त्यसैले आज हामीले भूमिगत राजनीतिमा संलग्न अग्रज महिलाहरूको साहस र समर्पणबाट प्रेरणा लिँदै नयाँ पुस्तालाई समेत न्याय, समानता र स्वतन्त्रताको मार्गमा अगाडि बढाउन प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालले पछिल्लो राजनैतिक परिस्थितिले मुलुकमा वामपन्थी शक्तिहरूबीच एकताको आवश्यकता झनै बढेको बताउनुभयो। बहालवाला प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाशमा जाने भएसँगै सर्वोच्च अदालतले आउँदो चैतमा नयाँ प्रधान न्यायाधीश पाउँदैछ। 65 वर्षीय उमेर हदका कारण राउत चैत 18 गतेदेखि अवकाशमा जाँदैछन्, जसका कारण रास्वपाबाट प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाहको पहिलो र पेचिलो अग्नि परीक्षा न्यायालयको नेतृत्व छनौटबाट सुरु हुँदैछ। कस्तो छ त प्रधान न्यायाधीश छनौटको संवैधानिक प्रक्रिया? न्यायको मन्दिर मानिने सर्वोच्च अदालत र सिंहदरबारको सत्ता समीकरण सधैँ एक अर्काको छायामा पर्दै आएका छन्। अब देशले एकल बहुमत सहितको नयाँ सरकार मात्र पाउँदै छैन, सर्वोच्च अदालतले न्यायालयको प्रमुख अर्थात् 33औं प्रधान न्यायाधीश पनि पाउँदैछ।
आगामी चैत 18 गतेदेखि बहालवाला प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण अवकाशमा जाँदैछन्। 2081 असोज 20 गते नियुक्त भएका राउत 1.5 वर्षको कार्यकालपछि अवकाशमा जान लागेका हुन्। आफू अवकाशमा जाने भएपछि एक महिना अगाडिदेखि नै प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतमा मुद्दाको सुनवाई गर्न छाडिसकेका छन्। राउतले गत फागुन 18 गते यता कुनै पनि मुद्दामा सुनवाई गरेका छैनन्। अब रिक्त हुने सर्वोच्चको कमान्ड सम्हाल्न न्याय परिषदले भावी प्रधान न्यायाधीशको छनौट प्रक्रिया थालिसकेको छ। परिषदले योग्यता पुगेका 6 जना न्यायाधीशको रोस्टर सूची, उनीहरूको ओतन, योग्यता, कार्यकुशलता र अनुभव सहितको डकुमेन्ट संवैधानिक परिषदको सचिवालयमा पठाएको छ, जसमा वरिष्ठताको आधारमा सपना प्रधान मल्लको नाम पहिलो नम्बरमा छ भने त्यसपछि क्रमशः कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम समावेश छ। अब यी 6 मध्येबाट एकजनालाई संवैधानिक परिषदले देशको नयाँ प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्नेछ। सिफारिस भएको नाम संसदीय सुनवाई समितिमा जानेछ। समितिले सार्वजनिक उजुरी आह्वान गरेर सुनवाई प्रक्रिया सुरु गर्नेछ र त्यहाँबाट अनुमोदन भएपछि मात्र प्रधानमन्त्रीले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। देश अहिले सत्ता हस्तान्तरणको चरणमा छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले दीर्घकालीन महत्वका निर्णय गर्न नपाउने कानूनी व्यवस्थाका कारण अब प्रक्रिया पुर्याएर सत्ताको साँचो भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई सुम्पिँदैछिन्। त्यसैले भावी प्रधान न्यायाधीशको सिफारिस उनै नयाँ प्रधानमन्त्री शाहले गर्नेछन्। संवैधानिक परिषदमा नवनियुक्त कानून मन्त्री आमन्त्रित सदस्य मात्र रहने हुँदा यो प्रक्रियामा प्रधानमन्त्रीकै भूमिका निर्णायक हुनेछ। अब शाहले वरिष्ठताका आधारमा सपना प्रधान मल्ललाई छान्छन् वा अन्य 5 मध्ये कसलाई, यो आम प्रतीक्षाको विषय बनेको छ। नेपालको इतिहासमा वरिष्ठताकै आधारमा नियुक्त गर्ने प्रचलन रहे पनि विगतलाई फर्केर हेर्दा न्यायालयका न्यायमूर्तिहरू नियुक्त गर्दा दलको छहारी खोज्ने र नेताहरूले न्यायालयलाई भागबण्डाको अखडा बनाउने गरेको तितो यथार्थ हामी सामु छ। वरिष्ठताको रोल क्रम अनुसार 1 नम्बरमा रहेकी सपना प्रधान मल्लको विगत पनि दलीय राजनीतिसँग जोडिएको छ। पूर्व एमाले सभासद समेत रहेकी उनी पहिलोचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता बनेकी थिइन्। पछि सर्वोच्चको स्थायी न्यायाधीश बन्नकै लागि उक्त पद छाडेकी थिइन्। यसले गर्दा पनि न्यायालय दलीयकरणबाट मुक्त हुनेमा प्रशस्त शंका उब्जाएको छ। यद्यपि भावी प्रधान न्यायाधीशकी प्रमुख दावेदार मल्ल न्यायालय सुधारको बाटोमा हिँडिरहेको दावी गर्छिन्। उनले न्यायालयलाई जीवित र समावेशी संस्था बनाउने प्रयास भइरहेको बताएकी छिन्।
न्याय सम्पादन कसैले डराएर, कसैले धम्काएर, कसैले थर्काएर हुन सक्दैन। हामीले हामीलाई विश्वास गरौँ। सुशासन हाम्रो पनि आत्मा हो।
संविधानको धारा 129 को उपधारा 3 मा सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश बन्न योग्य हुने उल्लेख छ। यस्तै न्याय परिषद ऐनको दफा 4 ले प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अगावै नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर संविधान जारी भएपछि वर्तमान प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि प्रकाशमान सिंह राउतसम्म 7 जना प्रधान न्यायाधीश फेरिँदा पनि यो कानुनी व्यवस्थाको ठाडो व्यवस्था गरिएको छ। अब बन्ने सरकारले न्यायालयमा मौलाएको यस्तो चरम व्यवस्था र दलीय प्रभावको अन्त्य गर्नुपर्ने कानूनका जानकारहरू बताउँछन्।
न्यायपालिकामा त अहिले जुन ढङ्गबाट नियुक्तिहरू गरिएको छ र ती नियुक्ति गर्दै गर्दाखेरि मान्य न्यायाधीशज्यूहरू जसरी जानुभएको छ, उहाँहरूले कम्ती नियुक्ति भएर गएको विषयमा हाम्रो विवाद होइन। नियुक्ति भएर गइसके पछाडि दलीय भागभन्डामा नियुक्ति भएर जानुभएका मान्य न्यायाधीशज्यूहरूले कम्तीमा दलीय आस्था र विचारहरू चाहिँ त्यहाँ त्यो कुर्सीमा बस्दै गर्दा, उहाँहरू बेन्चमा बस्दै गर्दा त्यो भुलिदिनुपर्छ भन्ने हो हामी।
लोकतन्त्रको अन्तिम रक्षक भनेकै स्वतन्त्र न्यायपालिका हो। त्यसको साख जोगाउने वा भत्काउने मुख्य जिम्मेवारी न्यायालयको नेतृत्व गर्ने प्रधान न्यायाधीशकै हातमा हुन्छ। न्यायमूर्तिको आसनमा बस्ने व्यक्ति दलीय भागबण्डा, राजनैतिक निगाह र पूर्व आबद्धताको धब्बाबाट पूर्णतः मुक्त हुनुपर्छ। अब बन्ने नयाँ सरकार र संवैधानिक परिषदले हाम्रो भन्दा पनि राम्रो र साँच्चै निष्कलङ्क न्यायमूर्तिको छनौट गर्न सके मात्र अदालतको गिरेको साख जोगिनेछ। दलीय वफादारीको आधारमा न्यायको तराजु सुम्पिने हो भने न्यायालयप्रतिको जनविश्वास पूर्ण रूपमा पतन हुनेछ र त्यसको चर्को मूल्य समग्र राज्य प्रणाली र लोकतन्त्रले चुकाउनु पर्नेछ। त्यसैले अबको प्रधान न्यायाधीश छनौट केवल कर्मकाण्डी मात्र नभई न्यायालयको शुद्धिकरणको प्रस्थान बिन्दु बन्नु अपरिहार्य छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले लगभग 2/3 बहुमत प्राप्त गर्दा नेपालका कम्युनिस्ट पार्टीहरूले भने शर्मनाक हार बेहोरेका छन्। प्रत्यक्षतर्फ रासपा एक्लैले 125 सिट हात पार्दा कम्युनिस्ट पार्टीहरू जम्मा 17 सिटमा खुम्चिएका छन्, जसले गर्दा विगतदेखि नै जनमत घटाउँदै गएका कम्युनिस्ट पार्टीहरूको भविष्यमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट।
यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पक्षमा आएको सुनामीले सबैभन्दा बढी क्षति कसैलाई गरेको छ भने ती नेपालका कम्युनिस्ट पार्टीहरूलाई नै हो। दुई तिहाई नजिक रहेको रास्वपाको परिणामले नेपालका कम्युनिस्ट पार्टी र आन्दोलनलाई इतिहासकै सबैभन्दा ठूलो धक्का दिएको छ। शक्तिशाली भनिएका लाल किल्लाहरूमा रास्वपाले आफ्नो झन्डा गाडेको छ भने 2048 सालदेखि निरन्तर कम्युनिस्टहरूले जित्दै आएका पकड क्षेत्रहरूमा लज्जास्पद हार बेहोरेका छन्। नेपालका संसदीय निर्वाचनमा सधैँ 40देखि 50% मत ल्याउने कम्युनिस्ट विचारधाराका पार्टीले अहिले 20% भन्दा कम मत प्राप्त गरेका छन्। कुनै समय कम्युनिस्टहरूको जगजगी रहेको काठमाडौँ उपत्यकाका 15वटै क्षेत्रमा रास्वपाले क्लिन स्वीप गर्दा नेपालको कम्युनिस्ट आन्दोलनको उद्गम स्थल मानिने कोशीमा रास्वपापछि 4 महिना अघि उदाएको श्रम संस्कृति पार्टीले एमाले र नेकपा भन्दा बढी मत पाएको छ। यसले आफ्नो पुरानो हैसियत जोगाउन नसकेका कम्युनिस्ट पार्टी आन्दोलन र विचारधाराको भविष्यमाथि नै गम्भीर प्रश्न उठाएको छ।
अहिले नेपाली जनताले हामीलाई हो भुइँमा बस्न, पिर्कामा बस्न, जनताको तहमा जाऊ र तिम्रो वर्ग चिन्तन र वर्ग आधार क्रमशः तिमीले घुमाएका थियौ, वर्गीय पक्षता घुमाएका थियौ, दलाल नोकरशाही पुँजीवाद अन्तर तागतसँग चाहिँ सम्झौता गर्दै थियौ र कुशासन जनताले भनिरहेको थियो तिमीले पत्याउँदै थिएनौ, भ्रष्टाचारको एउटा ठुलो फ्रेस थियो त्यसलाई तिमीले नियन्त्रण गर्न सकेनौ, तिमी चट्टाइमा गएर सचेर आऊ भनेर जनताले जुन हामीलाई जनादेश दिएका छन्, हामी कम्युनिस्टहरू के विश्वास गर्छौँ भने मदन भण्डारीको प्रकाशभित्र र मदन भण्डारी भन्नुहुन्छ एउटा सर गरिब रहेसम्म यो भू धरातलमा एउटा सर गरिब मार्क्सवाद जिउँदै हुनुहुन्छ, एउटा भोका नाङ्गा रहेछन् मार्क्सवाद जिउँदै हुनुहुन्छ।
कुनै समय यस्तो पनि थियो जति बेला नेपालको शक्ति केन्द्रमा कम्युनिस्टहरूकै शासन चल्थ्यो, चाहे त्यो 2051 सालको पहिलो कम्युनिस्ट सरकार होस् वा 2064 सालको संविधान सभा वा 2074 पछिको वाम एकताको सरकार, कम्युनिस्ट पार्टीहरूले सधैँ बलियो जनादेश पाएका थिए। 2015 सालको पहिलो आम निर्वाचनमा 4 सिटमा सीमित बनेको तत्कालीन कम्युनिस्ट पार्टीले प्रजातन्त्र स्थापनापछि 2051 सालको मध्यावधि चुनावमा 208 मध्ये 88 सिट जितेर नेपालमा पहिलो कम्युनिस्ट सरकार बनायो। यस्तै 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा सशस्त्र विद्रोहबाट आएको तत्कालीन नेकपा माओवादी एमाले लगायत सबै कम्युनिस्ट पार्टीले कुल 601 मध्ये 368 सिट हात पारेका थिए। यति मात्र नभई 2074 सालको आम निर्वाचनबाट वामपन्थी गठबन्धन 275 सिट मध्ये 174 सिटसहित दुई तिहाई बहुमत नजिकै पुगेको थियो। यस्तै 2079को निर्वाचनमा पनि नेकपा एमाले सहित तत्कालीन माओवादी, तत्कालीन एकीकृत समाजवादी, नेमकिपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र गरी 5 कम्युनिस्ट पार्टीहरूले कुल 125 सिट ल्याएका थिए। तर अहिलेको निर्वाचन परिणाम भने विगतभन्दा शर्मनाक अवस्था आएको छ। प्रत्यक्षतर्फको 165 सिटमध्ये नेकपा एमालेको 9 र 26 बढी वाम घटक मिलेर बनेको नेकपाको 8 गरी कुल 17 सिट मात्र कम्युनिस्ट पार्टीको पक्षमा आएको छ। यसमा समानुपातिक तर्फको सिट टुङ्गो लाग्न बाँकी छ। यस्तै 2048 सालदेखि अहिलेसम्म जित्दै आएको नेपाल मजदुर किसान पार्टी नेमकिपाले भक्तपुर 1मा आफ्नै किल्ला जोगाउन सकेन। यस्तै सधैँ संसदमा उपस्थिति जनाउँदै आएको चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले समेत यस निर्वाचनमा आफ्नो हैसियत बनाउन सकेन। यस्तै जनार्दन शर्मा नेतृत्वको प्रलोपाले पनि लज्जास्पद हार बेहोर्यो। यसले के देखाउँछ भने विगतमा पाएको जनादेशलाई जनताकै निम्ति समर्पित गर्नुको सट्टा सत्ता स्वार्थको चलखेलमा सीमित राखिएको थियो। टुटफुट र गठबन्धनका खेलहरूले जनताका मुद्दालाई ओझेलमा पार्दा कम्युनिस्ट राजनीति पार्टी र नेतृत्वकै लडाईँमा मात्र सीमित भएको देखिन्छ।
पछिल्लो परिणामले चाहिँ अब पनि फेरि वामपन्थी कम्युनिस्टहरू छुट्टा छुट्टै यसो बनाएर बस्छौँ भन्ने कुराले चाहिँ यो हामी कोही पनि नरहने स्थिति हो। त्यसैले मलाई लाग्छ अब नेपालको आवश्यकता वामपन्थीहरूको बिचमा एकता, देशभक्त लोकतन्त्रवादीहरूको बिचमा संयुक्त मोर्चा गरेर गयो भने मात्रै हाम्रा त्याग, तपस्या र बलिदान, जीवनको बलिदान गरेर गएका शहीदहरूको समेत पनि हामी सपना र आकाङ्क्षालाई पुरा गर्ने एउटा ऐतिहासिक मोडमा आएका छौँ।
अहिले वरिष्ठ कम्युनिस्ट नेताहरूमध्ये पुष्पकमल दाहाल प्रचण्डले मात्रै जित हासिल गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित प्रभावशाली पदाधिकारीदेखि माधव नेपाल लगायतका नेताहरू संसद बाहिरै रहेछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित प्रभावशाली पदाधिकारीदेखि माधव नेपाल लगायतका नेताहरू संसद बाहिरै रहनेछन्, जसले गर्दा संसदमा कम्युनिस्टहरूको प्रतिनिधित्व न्यून देखिनेछ। यस्तै पछिल्लो समय नेपालमा वामपन्थी विचारधारा र नेताहरूप्रति घट्दै गएको जनविश्वासले यिनीहरूको भविष्यमाथि नै सङ्कट देखिन थालेको छ। नेपालका कम्युनिस्ट पार्टीहरूको यो पतन केवल एउटा चुनावी हार मात्र होइन, यो सत्ताको अहंकार, निरन्तरको गुटबन्दी र वैचारिक विचलन विरुद्ध जनताले दिएको निर्मम दण्ड हो। विपन्न जनताको मुक्तिको सपना बाँडेर सत्ताको सिँढी उक्लिएका नेताहरू जब आफ्नै सुविधा र स्वार्थको आहालमा डुबे, तब जनताले वैकल्पिक शक्तिको रूपमा रास्वपालाई उभ्याएर लाल किल्लाहरू भत्काइदिएका छन्। यो जनमत कम्युनिस्ट आन्दोलनका लागि अन्तिम र गम्भीर चेतावनी हो। यदि अझै पनि गल्ती स्वीकारेर निर्मम आत्मआलोचना र अमूल्य रूपान्तरणको बाटो नहिँड्यो भने नेपालमा कम्युनिस्ट पार्टीहरू इतिहासको पानामा सीमित नहोलान् भन्न सकिन्न। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अब बाँकी समाचार। प्रतिनिधि सभा निर्वाचनमा खटिएका निर्वाचन प्रहरीलाई विदाई गरिएको छ। निर्वाचन र मतगणना प्रक्रिया सफलतापूर्वक सम्पन्न भएसँगै नेपाल प्रहरीले आज एक औपचारिक कार्यक्रम आयोजना गरी छोटो अवधिका लागि भर्ना भएका निर्वाचन प्रहरीलाई विदाई गरिएको हो। निर्वाचनका लागि नेपाल प्रहरीले गत पुस 24मा 1,33,980 जनाका लागि भर्ना खुलाएको थियो। भर्ना छनौटमा परेका निर्वाचन प्रहरीलाई नेपाल प्रहरीले देशभर परिचालन गरेको थियो। उनीहरूले करिब 40 दिन सेवा दिएका थिए। निर्वाचन सम्पन्न भएसँगै उनीहरूलाई खादा लगाएर औपचारिक रूपमा विदाई गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। इरानले 2026 फिफा विश्वकप बहिष्कार गर्ने बताएको छ। इरानका युवा तथा खेलकुद मन्त्री अहमद दुन्यामालीले देशको वर्तमान अवस्था हेर्दा इरानले 2026 फिफा विश्वकपमा सहभागी हुन सक्ने स्थिति नरहेको बताएका हुन्। विश्वकप जुन 11बाट अमेरिका, क्यानाडा र मेक्सिकोमा सुरु हुँदैछ। इरानले समूह चरणमा 3 खेल खेल्ने तालिका रहेको छ। टोलीले जुन 15मा लस एन्जलसमा न्युजिल्यान्डसँग, जुन 21मा बेल्जियमसँग र जुन 26मा सियाटलमा इजिप्टसँग प्रतिस्पर्धा गर्ने कार्यतालिका छ। तर अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरी सर्वोच्च नेता अली खामेनीको हत्या गरेपछि इरानको विश्वकप सहभागिता अनिश्चित बनेको हो। त्यसको प्रतिक्रिया स्वरूप इरानले इजरायल तथा अमेरिकी सैन्य आधार रहेका अन्य देशतर्फ मिसाइल र ड्रोन प्रहार गरिरहेको छ। आईआरआईबीको स्पोर्ट्स नेटवर्कसँगको अन्तर्वार्तामा मन्त्री दुन्यामालीले अमेरिकाले भ्रष्ट सरकारले नेताको हत्या गरेको अवस्थामा विश्वकपमा सहभागी हुने कुनै पनि उपयुक्त अवस्था नरहेको बताएका छन्। उनले पछिल्लो 8-9 महिनामा 2वटा युद्ध भएको र हजारौं इरानी नागरिक मारिएको पनि बताएका छन्। यसअघि फिफा अध्यक्ष जियानी इन्फान्टिनोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट भएको जानकारी दिँदै इरानलाई विश्वकपमा सहभागी हुन अमेरिका स्वागत गर्न तयार रहेको बताएका थिए। उता इरान फुटबल महासंघका अध्यक्ष मेहदी ताजले पनि इरानको विश्वकप सहभागितामाथि प्रश्न उठाएका छन्। इरानको महिला राष्ट्रिय टोलीका 6 सदस्यले सुरक्षाको चिन्ताका कारण अस्ट्रेलियाबाट मानवीय भेजा पाएको बताएका छन्। एसियन कपबाट बाहिरिएपछि बाँकी इरानी खेलाडी मंगलबार अस्ट्रेलियाबाट स्वदेश फर्किएका छन्। यो सँगै हामी योहो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला बिथोलिएपछि नेपालमा पनि एलपी ग्यासको हाहाकार। उपभोक्ता घण्टौं लाइनमा, आधा सिलिन्डर मात्र वितरण गर्ने निगमको निर्णय।
सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी इनिसा विकको शव 5 दिनसम्म पनि उठेन। न्याय माग्दै निरन्तर प्रदर्शन, अनुसन्धानको जिम्मा सीआईबीलाई।
प्रकाशमान सिंह राउतले इजालस छोडेसँगै नयाँ प्रधान न्यायाधीशबारे चासो। सपना मल्लसहित 6 जनाको नाम संवैधानिक परिषदमा। नयाँ सरकार बनेपछि मात्र नियुक्ति प्रक्रिया अघि बढ्ने।
हर्मुज जलडमहरूमा युद्धको चपेटामा परेको इरानको अवरोध।
तेल बोकेका भारतसहित 6वटा जहाजमा आक्रमण। तेल ट्याङ्करहरूलाई सुरक्षा दिने तयारीबाट पछि हट्यो अमेरिकी नौसेना।
र इरानले 2026 को फिफा विश्वकप बहिष्कार गर्ने, इरानी टिमलाई स्वागत गर्न अमेरिका तयार रहेको बताए। ट्रम्पले बताए पनि इरान सशंकित। विश्वकप आगामी जुन 11 देखि सुरु हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।